अनुबन्धित कलाकारको नाम घोषणादेखि नै फिल्म ह्रस्व दीर्घ चर्चामा छ। यो फिल्ममा बलिउड र दक्षिण भारतीय फिल्मका दिग्गज कलाकारको अभिनय छ भने नेपालबाट नाम चलेका अनुहार छन्। कलाकारको यो लाइनअपमा दर्शकले सरप्राइज पाउनेछन्। दर्शकले फिल्ममा रेखा थापालाई देख्न पाउनेछन्। निर्माताले फिल्ममा रेखाको भूमिकाबारे केही नबताए पनि उनको अतिथि भूमिका हुन सक्ने अनुमान छ। प्राप्त तस्बिरमा रेखालाई फिल्मको छायाङ्कन सेटमा देख्न सकिन्छ, जहाँ निर्देशक चन्द्र पन्त र निर्माती तथा अभिनेत्री निता ढुङ्गानासँग रेखाले स्क्रिप्टमा छलफल गरिरहेको अनुमान लगाउन सकिन्छ। निर्देशक पन्तले फिल्ममा थापाको छोटो तर महत्त्वपूर्ण कास्टिङ रहेको बताए। हलमा आउँदा हाम्रो फिल्ममा लेडी किङ थापाबाट ठूलो सरप्राइज पाउँछन् उनले भने। यो फिल्म संविधान दिवसको अवसरमा असोज 3 मा रिलिज हुँदैछ। निर्माती ढुङ्गानाले अहिले फिल्मको पोस्ट प्रोडक्सनको काम चलिरहेको र एउटा गीत छायाङ्कनको लागि टिम मुम्बई जाने तयारीमा रहेको बताइन्। उक्त डान्सिङ नम्बरलाई बलिउडका चर्चित कोरियोग्राफर नृत्य निर्देशन गर्ने उनले बताइन्। निता फिल्म्सको ब्यानरमा बन्ने फिल्ममा हरिहर अधिकारी, चर्चित दक्षिण भारतीय कलाकार ब्रह्मानन्द अली, सुनिल वर्मा, कबिर दुहान, बलिउड कलाकार प्रदीप रावतसँगै नेपालका विपना थापा, गरिमा शर्मा, प्रशान्त तामाङ, सरोज खनाल, सञ्जिता लुइटेल, बुद्धि तामाङ, किरण केसी, रविन्द्र झाको पनि अभिनय हुनेछ। सोसल ड्रामा सहितको प्रेम कथामा आधारित यो फिल्मलाई भारतको रामोजी स्टुडियोदेखि मुम्बई, चितवन र काठमाडौँमा छायाङ्कन गरिएको छ। अभिनेता हरिहरको कथामा तयार फिल्ममा बलिउडका स्थापित सिनेमाटोग्राफर कबिर लालको छायाङ्कन छ। फिल्ममा मित्र डी गुरुङको सम्पादन छ।